नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मछिन्द्र फुटबल क्लब दोस्रो वीरगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आदर्श नगर खेल मैदानमा आज भएको दोस्रो सेमिफाइनलमा सहलेस फुटबल क्लब सिराहालाई 3-1 गोल अन्तरले हराउँदै मछिन्द्र फाइनलमा प्रवेश गरेको हो। मछिन्द्रलाई उपाधि नजिक पुर्याउन स्टेफन जालीले 2 गोल गरे। यो सँगै प्रतियोगिताको फाइनल समीकरण पूरा भएको छ। अब मछिन्द्रले उपाधिका लागि साबिक विजेता नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। खेल अवधिभर निकै आक्रामक देखिएको मछिन्द्रले 10औं मिनेटमै सुरुवाती अग्रता लिएको थियो। आदित्य शाक्यको पासमा स्टेफन जालीले गोल गर्दै अर्ली ब्रेक थ्रु दिलाएका थिए। त्यसको 3 मिनेटपछि मछिन्द्रले अग्रता दोब्बर पार्यो। यसपटक पनि स्टेफन जालीले नै गोल गरे। 17औं मिनेटमा पाएको अवसरलाई सहलेसले सदुपयोग गर्न नसक्दा अग्रता कम गर्नबाट चुक्न पुग्यो। पहिलो हाफमा 2-0 को अग्रता बनाएको मछिन्द्रले 65औं मिनेटमा फेरि अर्को गोल थप्यो। आदित्य शाक्यको प्रहारले जाली चुमेपछि मछिन्द्र खेलमा हाबी भएको थियो। सहलेस फुटबल क्लबले इन्जुरी समयको दोस्रो मिनेटमा सान्त्वना गोल फर्काए पनि हार टार्न सकेन। यस जितसँगै मछिन्द्रले शनिबार हुने उपाधि भिडन्तका लागि साबिक विजेता नेपाल पुलिस क्लबसँगको भेट पक्का गर्यो। केपी ओली कपको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै उपाधिमा ह्याट्रिक गरेको मछिन्द्रले इटहरी गोल्ड कप जितिसकेको छ। यस सिजन मछिन्द्रका लागि यो पाँचौं फाइनल खेल हुनेछ। रश्मि घिसिङको निर्णायक गोलमा विभागीय टोली नेपाल एपीएफ क्लब इलाममा जारी दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। चिरपरिचित प्रतिद्वन्द्वी नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै एपीएफ फाइनलमा प्रवेश गरेको हो। महिला लिग विजेता र उपविजेता बीचको फाइनल हेर्न उल्लेख्य सङ्ख्यामा दर्शक सहभागी थिए। लिग च्याम्पियन एपीएफले पहिलो हाफको अन्तिम समयमा अग्रता लिएको थियो। अनिता केसीको पासमा रश्मि घिसिङले गोल गर्दै एपीएफलाई अग्रता दिलाएकी थिइन्। उसले सोही अग्रता अन्त्यसम्म कायम राख्यो। एपीएफले उपाधिका लागि शनिबार त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2 लाख सहित ट्रफी प्राप्त गर्नेछन्। नेपालको राष्ट्रिय फुटबल टिमले आगामी अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौटको तयारी तीव्र पारेको छ। नवनियुक्त प्रशिक्षक म्याट रोसको नेतृत्वमा 30 खेलाडीको प्रारम्भिक टोलीले दशरथ रङ्गशालामा अभ्यास सुरु गरेको हो। गत नोभेम्बरमा अफगानिस्तान र ताजिकिस्तानसँग खेलेपछि नेपाली टोली पहिलो पटक मैदानमा उत्रन लागेको हो। प्रशिक्षक रोस 6 महिनामा नेपाललाई साफ च्याम्पियनसिप जिताउने लक्ष्यमा छन्। तर नेपाली टिमले रङ्गशालाको खराब अवस्थाका कारण आफ्नो होम गेम नै विदेशी भूमिमा खेल्नुपर्नेछ।
पछिल्लो समय अन्तर्राष्ट्रिय फुटबलमा खास सक्रिय नदेखिएको नेपाली पुरुष फुटबल टोली अहिले भने सिङ्गापुर विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र मलेसिया विरुद्धको एएफसी एसियन कप छनौटको तयारीमा छ। युएफा प्रो लाइसेन्स प्राप्त प्रशिक्षक म्याट रोसको प्रशिक्षणमा पहिलो पटक मैदानमा उत्रिन लागेको टोली उत्साहित देखिन्छ। प्रशिक्षक रोसले नेपालको फुटबललाई नयाँ दिशा दिने लक्ष्यसहित आगामी 6 महिनाभित्र साफ च्याम्पियनसिप जित्ने र एसियन कप छनौटमा कम्तीमा 3 अङ्क जोड्ने लक्ष्य राखेका छन्।
6 months' time, September, I'd like to see us with 3 or 4 points already in AFC Asian Cup qualifying, with a SAF trophy in the cupboard in ANFA. With then that next generation of youngsters with a few caps under their belt. And I would also like to see more broadly some of our top players playing in leagues abroad.
यद्यपि खेलाडीले प्रशिक्षकको यो लक्ष्य चुनौतीपूर्ण रहेको बताएका छन्। लक्ष्य पूरा गर्न राम्रो पूर्व तयारी गर्नुपर्ने, धेरैभन्दा धेरै एक्सपोजर पाउनुपर्ने र आफूहरू आर्थिक रूपमा सुरक्षित हुनुपर्ने खेलाडीको भनाइ छ।
अभियसली एक्सपोजर, म्याचेसहरू खेल्नुपर्छ जति सक्दो हामीभन्दा स्ट्रङ टिमसँग। रिजल्ट जे भए पनि अभियसली हामीभन्दा स्ट्रङ टिमसँग खेल्दाखेरि डोमिनेट हामी हुन्छौँ, तर पनि हामीले केही चिजहरू त्यहाँबाट सिक्छौँ, किनकि most of the player under 23 नै एज छ। सो यो चिजहरू एक्सपोजरदेखि लिएर अनि अब गभर्मेन्टबाट पनि सपोर्ट होस् फाइनेन्सियली पनि प्लेयर्सहरूको लागि होइन, एउटा इन्फ्रास्ट्रक्चरमा पनि ध्यान दियोस् होइन, तर मेनली चाहिँ प्लेयर्सहरूलाई एक्सपोजर नै चाहिन्छ।
नेपाली फुटबलको प्रमुख चुनौती भनेको प्रशिक्षकहरूको निरन्तर फेरबदल पनि हो। बारम्बार प्रशिक्षक परिवर्तन हुँदा टिमको रणनीति, समन्वय र दीर्घकालीन विकासमा बाधा पुगेको छ।
यसले प्रशिक्षकको रणनीति र फिलोसफीलाई मैदानमा प्रभावकारी रूपमा लागू गर्न चुनौती छ।
एकदमै फरक परेको छ। यो त मलाई जहाँसम्म लाग्छ सबै प्लेयरहरूले रियलाइज गरेको कुरा पनि हो होइन। जति सक्दो हामी एउटा प्रोफेसनल एउटा राम्रो कोचसँग जति सक्दो लामो ट्रेनिङ गरेर सँगै बस्नु पाए चाहिँ हामीले त्यही अनुसार त्यही कोचको त्यही स्टडी अनुसार खेल्न पाउँदाखेरि चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो होइन। तर अब वर्षैपछि अथवा भनौँ सर्ट टाइमको लागि कोचहरू आउँदाखेरि चाहिँ डिफ्रेन्ट कोचको डिफ्रेन्ट ट्याक्टिक्स, डिफ्रेन्ट प्लेइङ स्टाइलहरू हुन्छ होइन। त्यसमा पनि हामीलाई भिज्न समय लाग्छ। तर एउटै कोच चाहिँ लामो समयसम्म भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो।
नेपालले घरेलु मैदान दशरथ रङ्गशालामा मलेसिया विरुद्धको छनौट खेल्नुपर्ने थियो, तर एएफसीले रङ्गशाला अन्तर्राष्ट्रिय खेलका लागि उपयुक्त नभएको जनाएपछि यो खेल मलेसियामै खेल्नुपर्नेछ। नेपालले मलेसिया फुटबल सङ्घलाई पत्र लेख्दै दुवै टिमका लागि होम गेम स्विच गर्ने प्रस्ताव राखेको थियो। मलेसियाले सहमति जनाए पनि नेपालले घरेलु मैदानमा खेल्न एएफसीको अर्को निरीक्षण प्रक्रिया पूरा गर्नुपर्ने अवस्था छ।
अब हामीसँग दुईटा उपाय थियो, त्यसमा के गर्ने त भन्दाखेरि हामीले यसलाई चाहिँ म्याच सिफ्ट भनौँ अथवा एउटा सिफ्ट के भन्न उपयुक्त शब्द हुन्छ। त्यसलाई चाहिँ हामीले के गर्यौँ भने मलेसियाको जुन डेटमा हाम्रो डेटमा जुन म्याच थियो, हाम्रो होम म्याच थियो, त्यसलाई चाहिँ अहिले मलेसियाको नोभेम्बर 18 मा हुने म्याचलाई चाहिँ मलेसियाको होमको रूपमा चाहिँ अहिले हामी खेल्ने र चाहिँ नोभेम्बर 18 को म्याच चाहिँ फेरि नेपालको होमको रूपमा चाहिँ हामी यहाँ खेल्छौँ भनेर त्यो डेटलाई चाहिँ परिवर्तन भनेको उसको डेटमा उसको होमको रूपमा उहाँहरूले खेल्ने र हाम्रो होमको रूपमा चाहिँ पछिल्लो डेटमा खेल्ने भन्ने हिसाबले चाहिँ दुईवटा फुटबल अर्गनाइजेसन बिचमा चाहिँ समझदारी गरेर त्यो पत्रचार गरिसकेपछि त्यसलाई चाहिँ एएफसीले स्वीकार गरेको छ। र फेरि एएफसीको निरीक्षण टोलीहरू आउँदाखेरि हामीसँग यो पर्याप्त जुन जुन समस्या चाहिँ यो कागज आइसक्ने छ र फेरि हाम्रो म्याच चाहिँ यहीँ हुनेछ भन्ने कुरा पनि यहाँ मार्फत म जानकारी गराउन चाहन्छु।
नेपाली फुटबलको अवस्था सुधार गर्न खेलाडीको तयारी, राम्रो पूर्वाधार र आर्थिक सुरक्षामा ध्यान दिन आवश्यक छ। मलेसिया र सिङ्गापुर विरुद्धका खेलले नेपालको स्तर मापन गर्न सहयोग पुग्छ। नेपालले चैत 8 गते सिङ्गापुरसँग मैत्रीपूर्ण अन्तर्राष्ट्रिय र चैत 12 गते मलेसियासँग एएफसी एसियन कप छनौट खेल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।